परमेश्वरको वचनको प्रकाशले नै हामीलाई संसारको अरू मानिसहरूभन्दा बेग्लै बनाउँदछ। जसरी परमेश्वरले मिश्रको दासत्वबाट इजरायलीहरूलाई निकालेर ल्याउनु भयो, संसारको सर्वश्रेष्ठ जाति बन्नको लागि मोशाको व्यवस्था दिनुभयो अथवा आफ्नो वचन दिनुभयो र त्यसै वचनले हामीलाई जीवनका सबै क्षेत्रमा उत्तम व्यक्ति, उत्तम परिवार र उत्तम समाज र देश बन्नको लागि पनि सहायता गर्दछ। र मण्डली यस किसिमले परमेश्वरको वचनको लागि भोकाउँछ र तिर्खाउँछ भने त्यो समाजमा अवश्य पनि परमेश्वरको स्वर्गीय आशिष आउँछ। हामी परमेश्वरको वचनको बारेमा अध्ययन गर्नु भन्दा पनि परमेश्वरको वचन अध्ययन गर्न चाहन्छौँ। अलि फरक छ। जब हामी बाइबल पढ्छौँ र अध्ययन गर्दछौँ, बोल्दछौँ, त्यो परमेश्वरको लिखित वचन हामीसँग जीवित वचन भएर बोल्नुपर्छ। त्यसले हामीसँग प्रतिक्रिया गर्नुपर्दछ। त्यो हाम्रो लक्ष्य हो। बाइबलको बारेमा मात्र ज्ञान हासिल गरेर कसैको जीवन खासै परिवर्तन हुँदैन, जबसम्म त्यो वचन हामीसँग व्यक्तिगत रूपले वार्तालाप गर्दैन। वचन हामीसँग बोल्नको लागि यसले देखाएका मर्महरूलाई, यसका गहिराईहरूलाई पनि कतिपटक हामीले नजिकबाट हेर्नुपर्ने हुन्छ। परमेश्वरको नामको आदर गर्ने व्यक्तिलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ। त्यही सन्दर्भलाई अगाडि लैजानको लागि हामीले गएको हप्ता मलाकीको किताबबाट देखेका थियौँ कि कसरी इजरायलीहरू र विशेष गरी पुजारीहरूले परमेश्वरको नामको बदनाम गरिरहेका थिए। त्यो कुरो फेरि म 1 अध्यायको 6 र 7 पद पढेर सुनाउन चाहन्छु। मलाकी 1 अध्यायको 6 र 7 पदमा परमेश्वरको गुनासो यसरी छ, छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँछौ अथवा अपवित्र बलि चढाउँछौ र तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र परमप्रभुको टेबल घिनलाग्दो छ भनेर। जब तिमीहरू अन्धा पशुहरू भनेर अन्तिम समय यो अध्यायमा परमेश्वरको एउटा गुनासो के छ भनेदेखि इजरायलका पुजारीहरू, इजरायलका धर्मगुरुहरू, इजरायलका आत्मिक अगुवाहरू, जसले परमेश्वरको नामको मान सम्मान गर्नुपर्ने थियो, जसले मानिसहरूलाई परमेश्वरको नामको महिमा गर्नुपर्ने थियो, ती पुजारीहरू नै आज अशुद्ध बलि चढाएर, अपवित्र बलि चढाएर, परमप्रभुको टेबलको बारेमा अपशब्दहरू बोलेर काम र वचनबाटै यिनीहरू परमेश्वरको अनादर गर्दैछन्। त्यसै कारण परमेश्वरले गुनासो गर्दै हुनुहुन्छ कि तिमीहरूले मेरो नाम अपहेलित बनाएका छौ। 10 आज्ञामा परमेश्वरले बडो गजबले हामीलाई चेतावनी दिनुभयो कि परमेश्वरको नामलाई व्यर्थैमा नलिनु। अनि कतिपटक यसलाई चाहिँ परमेश्वरको नाम के हो, कहाँ हो भनेर मान्छे अल्मलिन्छन्। अर्को शब्दमा सिधै भन्दाखेरि परमेश्वरको नामको अवहेलना नगर्नु, परमेश्वरको इज्जत आदरलाई ख्याल ख्याल नठान्नु। नाम भन्ने बित्तिकै हामी सबैलाई थाहा भएकै कुरो हो, नामको कति ठुलो महत्त्व छ, कति इज्जत छ। तपाईँको नाममा नै तपाईँको सम्पूर्ण व्यक्तित्व समावेश भएको हुन्छ। कसैले तपाईँको नाम बङ्ग्याएर बोलिदिँदाखेरि तपाईँलाई कति रिस उठ्छ। परमेश्वरको नामको इज्जत गर्न जब मानिस बिर्सिन्छ अथवा बेइज्जत गर्न थाल्छ, यसको मतलब ऊ परमेश्वरबाट अलग भइसकेको छ। अब परमेश्वरबाट आउने जुन प्रकारको मान सम्मान थियो, आशिष थियो, इज्जत थियो, आदर थियो, त्यसबाट उसले आफैलाई वञ्चित गरिसकेको छ, वर्जित गरिसकेको छ। परमेश्वरले चाहेर पनि अब त्यसलाई उकास्न सक्नुहुने छैन भन्ने कुरा आजको यो विषयबाट म प्रस्तुत गर्न चाहन्छु। त मलाकीको किताबको पहिलो अध्यायमा पुजारीहरूलाई दिनुभएको दोष के भनेदेखि तिनीहरूले परमेश्वरको नामको बेइज्जत गर्दैछन्, अनादर गर्दैछन्, अपहेलित गर्दैछन्। कसरी त भन्दाखेरि गलत प्रकारको सेवा गरेर, अशुद्ध भेटीहरू चढाएर। अनि त्यो अशुद्ध पनि कस्तो थियो भन्नुहुन्छ भने मानिसहरूले एकदमै साङ्लो पशु ल्याएको थियो भने त्यसलाई चाहिँ आफू राखेर त्यसपछि खुट्टा नभएको लुलो लङ्गडो अन्धा पशुहरू लगेर बलि चढाउँदै थिए। ए यो परमेश्वरको लागि के हुन्छ र, परमेश्वरले खाने होइन क्यारे, आखिर यो त्यत्तिकै फाल्ने त हो, किन बेकारमा असाध्य पशु एकदमै खाइलाग्दो पशु मारेर यसलाई बरु त्यो आफैले राखेर हामीलाई फाइदा हुन्छ, हामी त्यसपछि पैसा कमाउन सक्छौँ। सेवाबाट फाइदा लुटिरहेका थिए, सेवाबाट आफ्नो पेट पालिरहेका थिए, परमेश्वरको नाम बेचिरहेका थिए। त्यसै कारण उहाँको नामको अनादर हुन गयो। र त्यति मात्र होइन, जब मानिसको हृदयमा परमेश्वरप्रतिको आदर घट्दछ त्यसपछि उसको भाषा पनि परिवर्तन भइहाल्छ। उसको मुखबाट अपशब्दहरू निस्किन्छन्, गलत शब्दहरू, फोहोरी शब्दहरू, घिनलाग्दा शब्दहरू निस्किन्छन्। अनि येशू प्रभुले पनि भन्नुभएको छ कि मानिसको मुखबाट जस्ता प्रकारका वाक्यांश, शब्द, भाषा, चिजहरू निस्किन्छन् त्यसैले उसलाई शुद्ध र अशुद्ध बनाउँछ। र यी मानिसहरूले सोचिरहेका छन् परमेश्वरको नामको कुनै इज्जत छैन, आदर छैन, कदर छैन, तर वास्तवमा यिनीहरूले आफ्नो जीवनमा त्यो अनादरलाई निम्ताइरहेका छन्। कारण परमेश्वर यिनीहरूमा भर पर्नुहुन्न आफ्नो नामको इज्जतको लागि। परमेश्वर इजरायलीमाथि भर पर्नुहुन्न अथवा कुनै संसारका मानिसमाथि भर पर्नुहुन्न। यिनीहरूले परमेश्वरको नामको बदनाम गर्यो भन्दैमा परमेश्वरको नामलाई त्यत्तिकै हिलो मैलामा फोहोर हुन दिनुहुने छैन भन्ने कुरा अब 1 अध्यायको 11 पदमा जानुहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाम महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूका बीचमा मेरो नाम महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यी इजरायलका पुजारीहरू यति दुष्ट भइसके, परमेश्वरको टेबललाई, परमेश्वरको वेदीलाई, परमेश्वरको मन्दिरलाई उनीहरूले बेइज्जत गरिरहेका छन्, अपमान गरिरहेका छन्। र प्रभुले भन्नुहुन्छ, तिमीहरूले जतिसुकै मेरो नामको अपमान गरे पनि समय आउनेछ, सारा पृथ्वीमा मेरो नाम महिमित हुनेछ। सूर्योदयदेखि सूर्यास्तसम्म हर समय मात्र होइन, यो सारा संसारभरि पनि हामीले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ लाग्न सक्छ बिहानदेखि बेलुकासम्म भन्न खोजेको हो कि होइन। पूर्वबाट सूर्य उदाएर पश्चिममा जसरी अस्ताउँछ, त्यो संसार पृथ्वीको चारैतिर परमेश्वरले आफ्नो नामको महिमा गर्नुहुनेछ, आफै गर्नुहुनेछ। कारण उहाँले त्यस्ता मानिसहरू यी दुष्ट पुजारीहरूको स्थानमा ल्याउनुहुनेछ जसले शुद्ध भेटीहरू चढाउनेछन्, शुद्ध धूपहरू बाल्नेछन्, पवित्र कुराहरू परमेश्वरको मन्दिरमा ल्याउनेछन् र सारा संसारका मानिसहरूले परमेश्वरको नामलाई उच्च पार्नेछन्। अनि यो कसरी त भन्नुहुन्छ भनेदेखि यशैया अगमवक्ताको 11 अध्यायमा 7, 8, 9, 10, 11 यी सबै यशैयाका अध्यायहरू चाहिँ मसियानिक के भन्छ मसीहीको लागि बोलिएका अगमबाणीका अध्यायहरू हुन्। अनि मसीहीको राज्यमा परमेश्वरले गर्ने कामको बयान त्यहाँ गरिएको छ। कसरी मसीह बालक कसरी जन्मनेछ, कसरी उहाँ इम्मानुएल हुनेछ, कसरी त्यसपछि सारा संसारमा सुसमाचारलाई स्थापित गरेर परमेश्वरको महिमालाई स्थापित गरेर अन्तिम समयमा उहाँको राज्यको बयान गरिसकेपछि गर्दै गर्दाखेरि यशैया 11 अध्यायको 9 पदमा यसरी भनेको छ, तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। परमेश्वरले अब इजरायलीमाथि भर पर्नुको सट्टामा आफै यो ज्ञान सारा संसारभरि फैलाउनु हुनेछ र उहाँको नाम जहाँ जहाँ बदनाम भएको थियो त्यहाँ उहाँले आफ्नो नामलाई महान बनाउनु हुनेछ। किनभनेदेखि जसरी समुद्र पानीले भरिएको छ, यो पृथ्वी पनि परमेश्वरको ज्ञानले भरिनेछ। हबक्कुकले त अझै एक स्टेप अगाडि लगेर यसरी भन्नुहुन्छ 2 अध्यायको 14 पदमा यही कुरोलाई, यशैयाले नै भनेको कुरोलाई, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। ज्ञान मात्र होइन, महिमित ज्ञान, परमप्रभुको बारेमा जान्ने मात्र होइन, परमेश्वरको महिमालाई पनि तिनीहरूले देख्नेछन्। यस किसिमले परमेश्वरले सूर्योदयदेखि सूर्यास्तसम्म आफ्नो नामको महिमा गर्ने मानिसहरू खडा गर्नुहुनेछ। यो पृथ्वी परमेश्वरको ज्ञानले भरिनेछ। सारा संसारका मानिसहरूले परमेश्वरको महिमालाई देख्नेछन्, जान्नेछन्। कहिलेकाहीँ हामीलाई लाग्छ मात्र होइन, वास्तवमा नेपाली चर्चमा यो त एउटा अभिन्न शिक्षाको रूपमा प्रचार गरिँदै आएको छ कि येशूमा विश्वास गर्नुको मतलब मरेपछि स्वर्ग जानु हो। तर येशू प्रभुले कहिले पनि हामीलाई त्यस्तो सुसमाचार सुनाउनु भएन। येशू प्रभुले भन्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइसकेको छ, नजिकै छ। र त्यसपछि जब उहाँले आफ्नो समय पुरा भएपछि चेलाहरूलाई अन्तिम आदेश दिँदाखेरि पनि उहाँको सन्देश त्यही थियो, परमेश्वरको राज्यको सुसमाचार गएर सारा संसारमा प्रचार गर भन्ने कुरा हामी एकछिनपछि हेरौँला। तर अहिले मैले देखाउन खोजेको कुरो चाहिँ यो पृथ्वीमा परमेश्वरको ज्ञान भर्नको लागि मण्डलीलाई परमेश्वरले यहाँ राख्नु भएको। तपाईँ र मलाई आज ख्रिस्ट येशूमा आउनको लागि जुन आह्वान गरिएको छ र जब हामी त्यो आह्वानलाई स्वीकार गरेर परमेश्वरको राज्यका सन्तान र हकदार बन्दछौँ, त्यसपछि हाम्रो कर्तव्य छ, अनि त्यो कर्तव्य चाहिँ परमेश्वरको राज्यको सुसमाचार लगेर सारा संसारका मानिसहरूलाई सुनाउनु छ। यो सारा पृथ्वीलाई परमेश्वरको महिमाको ज्ञानले भर्नु छ। तर येशू प्रभु आउनुभन्दा अगाडि यो कर्तव्य चाहिँ इजरायलको कर्तव्य थियो, यहुदीहरूको कर्तव्य थियो, अब्राहमका सन्तानको कर्तव्य थियो। तर इजरायल नराम्रोसँग विफल भयो। कारण यिनीहरूलाई चेतावनी दिनको लागि, यहुदीहरूलाई चेतावनी दिन पावल प्रेरितले रोमी 2 अध्यायमा यहुदी र अन्य जाति बीचको द्वन्द्वात्मक परिस्थितिलाई सम्बोधन गर्दै 23-24, रोमी 2:23-24 उहाँले यशैया अगमवक्ताको अगमबाणीलाई कोट गरेर यसरी भन्नुहुन्छ, तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ, यी यहुदीहरू के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? किनभने लेखिएको छ, अन्य जातिहरूका बीचमा परमेश्वरको नाम तिमीहरूद्वारा नै निन्दित भएको छ। मलाकीको पुस्तकमा यी मानिसहरू परमेश्वरको नामको अनादर गर्दैछन् र त्यसपछि त्यो अनादर जुन गरिरहेका छन् त्यसको असर अन्य जातिहरूसम्म पनि पुगेको छ, किनभने यिनीहरू चारैतिर छरफस्ट भएर कैदमा लगिएका थिए, कोही कतै गएका थिए। जुन कुरो यशैयाले 52 अध्यायको 5 पदमा यसरी भन्नुहुन्छ, अनि अब मेरो यहाँ के छ र? यो परमेश्वर बोल्दै हुनुहुन्छ। इजरायलीहरू असुरतिर गए अनि कोही बाबेलोनतिर गए अनि यरूशलेम उजाड भएको छ। यहाँ मेरो के छ र, को छ र भन्ने परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सित्तैमा लगियो, यी कैदमा गए, तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। अब इजरायलीहरूको हेला, यिनीहरूलाई खिल्ली उडाइरहेछन्। पहिला यिनीहरू खुबै परमेश्वरका जाति भन्थे, हेर यिनीहरू आज कस्ता दास भएका छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहेको छ। जब बाबिलोनीहरू, असुरीहरू, मिश्रीहरू, ग्रिकहरू अथवा कुनै पनि यी देशमा यिनीहरूलाई कैद गरेर लगेको थियो भने त्यहाँका मानिसले यहुदीहरूको खिल्ली उडाउनु भनेको परमेश्वरको खिल्ली उडाउनु थियो। अनि त्यसै कारण बाबिलोनमा लगिएकाहरूलाई पनि मन्दिरमा गीत गाउने पुजारीहरू, बाजा बजाउनेहरूलाई बाबिलोनका शासकहरूले जबरजस्ती यिनीहरूलाई त्यो रङ्गमञ्चमा मनोरञ्जनको लागि, मदिरापानको समयमा, खुसी रन्डीबाजीको समयमा गीत गाउन, बाजा बजाउन कर गर्दै थिए। त्यति बेलामा कोही कोही विश्वासयोग्य यहुदीहरूले एउटा भजन गाएको छ, एउटा गीत गाएको छ कि म हे यरूशलेम, म कसरी सियोनका गीत बाबिलोनमा गाउन सक्छु? हे मेरो हात, सियोनका गीत बाबिलोनमा गाउनुभन्दा मेरो हातले चाहिँ हे यरूशलेम तँलाई मैले बिर्सेको खण्डमा मेरो दाहिने हातले आफ्नो बाजा बजाउने सिप बिर्सोस् र मेरो जिब्रो मेरो तालुमा अड्कियोस्। हामी कसरी सियोनका गीत बाबिलोनमा गाउँ? अर्थात् यहुदीहरूको कमजोरीको कारण परमेश्वरको नामको बेइज्जती भएको छ संसारभरि। यिनीहरूले परमेश्वरको महिमाको ज्ञानले सारा पृथ्वी भर्नुपर्ने थियो। परमेश्वरले अब्राहमलाई छान्नुको मुख्य उद्देश्य नै तेरो सन्तानबाट म सारा संसारका मानिसहरूलाई आशिष दिनेछु, तनै आशिषको मूल बन्नेछस् भनेको थियो। तर यहुदीहरू परमेश्वरलाई छोडेर उनीहरू नियम कानुनमा बाँधिए, आफ्नै धर्म कर्ममा बाँधिए। र अहिले आएर मलाकीको अगमबाणीमा हामी के देख्दैछौँ भनेदेखि यी दुष्ट पुजारीहरू परमेश्वरको मन्दिरमा परमेश्वरको महिमा गर्नुको सट्टामा यिनीहरू व्यापार गर्दैछन्, जुन कुरो येशू प्रभु स्वयंले पनि सम्बोधन गर्नुभयो। अब जसरी परमेश्वरले जिम्मा लिनुभएको छ, म मेरो नाम महिमित बनाउनेछु, म आफै गर्नेछु भन्ने कुरा 1 अध्यायको 11 पदमा भनेको थियो भने त्यसलाई बडो गजबसँग इजिकेल अगमवक्ताद्वारा परमेश्वरले यसरी बताउनुहुन्छ। कसरी चाहिँ परमेश्वर आफ्नो त्यो बदनाम भएको नाम, बेइज्जत भएको नाम, अपमानित भएको नामलाई कसरी उहाँले फेरि महिमित बनाउनु हुनुहुन्छ त भन्ने कुरालाई इजिकेल 36 अध्याय पुरै पढ्दाखेरि बडो गजबले स्पष्टसँग बुझाउँछौँ। परमेश्वरले भन्नुहुन्छ अन्त्यको समयमा म यस्तो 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 काम गर्नेछु र यो गर्नुको कारण के भनेर म 20 पदबाट तलसम्म पढ्छु, कहाँसम्म जान्छ हेरौँ। इजिकेल 36 अध्यायको 20 देखि तल 38 सम्म पढ्दाखेरि हामी के थाहा पाउँछौँ भनेदेखि परमेश्वरले कहिले पनि आफ्नो नामको बेइज्जत भएको देख्न चाहनुहुन्न र देख्न सक्नुहुन्न र देख्न हुन दिनु पनि हुने छैन। उहाँले आफ्नो नामको लागि सबै कुरा गर्नुहुन्छ। 20 पदबाट, अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, जुन कुरो यशायाले भने, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इस्राएलको घरानाले अपवित्र पारे। इजरायलको नामसँगै याहोवेको नाम टाँसिएको थियो। यिनीहरूलाई याहोवेका मानिस भनिएको थियो, परमेश्वरका मानिस भनिएको थियो। जसरी आज येशूमा विश्वास गर्नेहरूलाई पनि कतिपटक गाउँ समाजको भाषामा भन्दा यिनीहरू येशू धर्म मान्नेहरू, येशूको नाम हामीसँग जोडिएको छ। आज प्रत्येक क्रिस्चियन जो अपवित्र जीवन बिताइरहेको छ, पापसँग सम्झौता गरिरहेको छ, अन्याय, अत्याचार, भ्रष्टाचारका पापमा फसेको छ, व्यभिचारका पापमा फसेको छ भने त्यसले खालि साधारण पाप मात्र गरेको होइन कि परमेश्वरको नामको पनि अपमान गर्दैछ, बेइज्जत गर्दैछ। जसरी परमेश्वरले भन्दै हुनुहुन्छ यहाँनिर, इजरायलीहरूले विभिन्न जातिहरूका बीचमा मेरो नामलाई अपमानित बनाएको छ, अवहेलित बनाएको छ, अपवित्र बनाएको छ, तरै पनि मलाई मेरो नामको चिन्ता छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। 22 पदमा, यसै कारण इजरायलका घरानालाई भन, परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बीचमा अपवित्र पारेका छौ। भन्न खोजेको कुरो के छ भनेदेखि, हेर इजरायलीहरू हो, तिमीहरू साह्रै राम्रा भएको कारण म यो गरेको छैन, गर्ने होइन, तर तिमीहरूको कारण मेरो नाम बदनाम भएको छ। अब म मेरो नामको बदनाम हुन दिन्न र त्यसको लागि म एउटा काम गर्दैछु, त्यो मेरो नामको लागि हो, तिमीहरूको लागि होइन। त्यो काम के रहेछ त हामी पढ्दै जाउँ। 23 पद, म मेरो महान नामको पवित्रता देखाउनेछु जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाम तिमीहरूले तिमीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जाति जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु र तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउने छु भन्दै तलसम्मै पढ्दै जाँदाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि यस्तो समय आउनेछ, म तिमीहरूलाई फेरि जम्मा गर्नेछु। यो इजरायलीहरूलाई जम्मा गर्ने जुन प्रकारको करार छ परमेश्वरको, त्यो खालि यहुदीहरूलाई मात्र नभएर साँचो इजरायल चाहिँ ख्रिस्ट येशू बनेर आउने जुन प्रतिज्ञा पुरानो नियममा लुकेर बसेको थियो, येशू ख्रिस्ट स्वयंले त्यसपछि जुन कुरो इजरायल गर्न असफल भएको थियो त्यो गर्नको लागि आउनुभयो। इजरायलको प्रतिनिधि, इजरायलको एउटा विशेष अब्राहमको बीज बनेर आउनुभयो, आदमको सन्तान अब्राहमको सन्तान बनेर आउनुभयो, दाउदको घरानाबाट आउनुभयो। त्यो राजा, त्यो प्रतिनिधि, त्यो नेतृत्व प्रभु येशूले लिनुभयो र येशू ख्रिस्टमा त्यसपछि परमेश्वरले संसारका चारैतिरबाट मानिसहरूलाई आफू कहाँ ल्याउनु हुनेछ र तिनीहरूका सारा पाप र अधर्महरू शुद्ध पार्नुहुनेछ, पवित्र पार्नुहुनेछ। परमेश्वरले नै ती मानिसहरूका पाप क्षमा गर्नुहुनेछ, तिनीहरूलाई पवित्र पार्नुहुनेछ। र त्यति मात्र होइन, तिनीहरूको त्यो कठोर भएको हृदय पनि परमेश्वरले नै परिवर्तन गरिदिनुहुनेछ। मित्रहरू, तपाईँ र मैले धेरै जान्ने भएर अथवा धेरै इमान्दार भएर अथवा धेरै नै महत्त्वपूर्ण व्यक्ति भएर येशूलाई विश्वास गर्न गएका होइनौँ। स्वयं परमेश्वरले बडो गजबको अनुग्रहको काम गर्नुभयो। हामी भित्रको त्यो कठोर हृदयलाई पनि परमेश्वरले निकालेर त्यसमा मासुको हृदय हालिदिनु भयो र त्यसपछि नयाँ आत्मा हामीभित्र सृजना गरिदिनु भयो। जब कुनै व्यक्तिले आएर तपाईँलाई सुसमाचार सुनायो, त्यो चाहिँ परमेश्वरको महिमाको ज्ञान तपाईँमा आयो। अनि त्यो परमेश्वरको महिमाको ज्ञान तपाईँमा आइसकेपछि तपाईँको मानसिक शक्ति छ, तपाईँको मगज छ, तपाईँको मन छ, चेतना छ। अनि चेतनाले निर्णय गर्न सक्छ, ओहो म विश्वास गरौँ या नगरौँ, यो महान परमेश्वरको महिमित ज्ञान मैले पाएँ। र त्यसपछि यदि परमेश्वरको महिमाको ज्ञान प्रति म सकारात्मक भएर, ओहो मलाई मेरा पापबाट मुक्ति पाउनु छ, मलाई परमेश्वरको ज्ञान मन पर्यो, हे परमेश्वर मलाई पनि तपाईँको राज्यमा आउने सहायता गर्नुहोस् मात्रै कसैले भन्दछ भनेदेखि परमेश्वरको त्यो वचन, त्यो सृजनात्मक शक्ति, सुसमाचारमा त्यो सृजनात्मक शक्ति छ, जुन शक्तिबाट परमेश्वरले सबै थोक बनाउनु भयो, त्यो हामीभित्र प्रवेश गर्दछ र हामीमा नयाँ हृदय र त्यसपछि नयाँ आत्मा सिर्जना गर्दछ। जसै हामीमा नयाँ हृदय र नयाँ आत्मा सिर्जना हुन्छ, त्यसपछि स्वयं परमेश्वरको आत्मा हामीभित्र बास बस्नुहुन्छ। जब स्वयं परमेश्वरको आत्मा हामीमा बास बस्न आउनुहुन्छ, त्यसपछि स्वयं पवित्र आत्माले हामीलाई परमेश्वरको नामको महिमा गर्नको लागि सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। अर्थात् परमेश्वरलाई हामी अब मनबाटै राजी खुसीले महिमा दिनेछौँ, शुद्ध बलि चढाउनेछौँ, प्रशंसाका बलि चढाउनेछौँ र आफ्ना भित्रका वेदनाका प्रार्थनाका धूपहरू बाल्नेछौँ र परमेश्वरको नाम त्यसपछि सूर्यास्तसम्मै, सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीको एक छेउदेखि अर्को छेउसम्मका मानिसहरूद्वारा महिमित हुनेछ। अनि यो काम चाहिँ परमेश्वरले आफ्नो नामको इज्जत राख्नको लागि गर्नुभएको हो। त्यसै कारण कलवरी क्रुसमा जब येशूलाई मारियो अनि उहाँ बौरी उठ्नुको कारण पनि त्यो नामलाई महिमित बनाउनु थियो, जुन नामको कारण परमेश्वरले इजिकेलद्वारा एक समयमा यो प्रतिज्ञा गर्नुभएको थियो। त्यसकारण अब तपाईँ र म जो ख्रिस्ट येशूमा आएका छौँ, जो नयाँ इजरायल बनेका छौँ, अब यहुदी र अन्य जाति दुवै मिलेर एउटा नयाँ मनुष्यत्व, नयाँ जाति हामी भएका छौँ, जसलाई पत्रुसले पनि हामी पवित्र जाति, राजकीय पुजारीगिरी भनेर हामीलाई सम्बोधन गरेको छ। यो खालि यहुदीहरू मात्र होइन, अन्य जातिहरू मात्र पनि होइन। यहुदी र अन्य जाति दुवै मिलेर यी मलाकीको किताबमा भएका दुष्ट पुजारीहरूका सन्तान होस् अथवा कहिल्यै परमेश्वरलाई नचिन्ने अन्य जातिहरूका सन्तान, जब ख्रिस्ट येशूमा परमेश्वरको त्यो आह्वानलाई सुनेर हामी आउँछौँ, त्यसपछि हामी एउटा नयाँ जाति बन्दछौँ, जसलाई राजकीय पुजारी र पवित्र जाति भनेर सम्बोधन गरिएको छ। एफिसीमा त नयाँ मनुष्यत्व भनिएको छ।
अब त्यहाँ न यहुदी न गैर यहुदी, न ग्रिक न कोही न केही, न दास न मालिक, न स्त्री न पुरुष, हामीमा नयाँ अस्तित्व कायम भएको छ। यो कसले गर्यो? परमेश्वरले। किन गर्नुभयो? आफ्नो नामको महिमाको लागि, आफ्नो नामको इज्जतको लागि, आफ्नो नाम जुन नाममा त्यति वैभव छ, त्यति महिमा छ, त्यो नाम आज मानिसको कारण अपमानित भएको थियो। कस्ता कुन मानिसको कारण? परमेश्वरले नै छानेका मानिसको कारण। यिनीहरू पापमा जति धेरै पतन हुँदै गए त्यति धेरै परमेश्वरको नाममा मानिसहरूले प्रश्न गर्न थालेका थिए। संसारका मानिसहरूले येशू ख्रीष्टलाई वास्तवमा दोष दिँदैनन्। दोष दिने कुनै कारणै छैन। दोष दिन्छन् किनभनेदेखि क्रिस्चियनहरूको कारण। महात्मा गान्धीको एउटा प्रख्यात भनाइ, I like your Christ but I don't like your Christian भने जस्तै, म त ख्रिस्टलाई त मन पराउँछु तर क्रिस्चियनलाई चाहिँ मन पराउँदिनँ। यो प्राय संसारका मानिसहरूको एउटा आरोप हो। भलै तिनीहरूले येशूलाई विश्वास नगरेको भए पनि जब कुनै क्रिस्चियनले गलत काम गर्छ नि, त्यति बेला उनीहरूले औँला ठडाए, तिमीहरू क्रिस्चियन भएर पनि यस्तो गर्ने। येशूको नामको बदनाम हुन्छ जब कुनै क्रिस्चियन पापमय जीवनशैली अपनाउँछ, जब कुनै क्रिस्चियनमा हृदयबाटै परमेश्वरलाई जुन प्रकारको महिमा दिनुपर्ने हो त्यो भावना जाग्दैन, अथवा कुनै स्वार्थ र अभिलाषाको लागि त्यो क्रिस्चियन भएको थियो, स्वार्थ र अभिलाषाको लागि मण्डलीको पास्टर भएको थियो, शक्तिको लागि पास्टर बन्न गएको थियो, अथवा सम्पत्तिको लागि, सम्मानको लागि, आफ्नो इच्छापूर्तिको लागि गएको थियो भने त्यसले येशूको बदनाम गर्दैछ। जुन कुरो मलाकीको किताबमा पुजारीहरूले गरिरहेका थिए। तरै पनि परमेश्वरले भन्नुहुन्छ, म मेरो नामको बदनाम हुन दिने छैन, समय आएपछि मेरो नामलाई म पवित्र बनाउनेछु। कहाँ? सारा पृथ्वीभरि। अनि यहाँनिर यो ऱ्याप्चर थियोलोजीमा विश्वास गर्नेहरूले के चाहिँ भन्छन् भने येशू ख्रीष्टको दोस्रो आगमन हाम्रो लागि खासै महत्त्वपूर्ण छैन, कारण येशू ख्रीष्टको आगमन ऱ्याप्चर हुनेछ। ऱ्याप्चर भन्ने शब्द कहाँबाट नेपालीमा निकै प्रख्यात छ हेर्नुहोस्। सुरु सुरुमा मिसनरीहरूले अमेरिकाबाट त्यही कुरो सिकाइदिएपछि आज नेपाली चर्चमा यो ऱ्याप्चर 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 मात्रै जतिजना त्यो अन्त्यको दिनको कुरो गर्दाखेरि अनि तिनीहरूले के भन्छन् भने येशू सिधै पृथ्वीमा आउनुहुने छैन, उहाँ चाहिँ आकाशमा आउनुहुनेछ र सुटुक्क मण्डलीलाई चाहिँ यहाँबाट चिलले चल्ला टिपे जस्तै टिपेर लैजानुहुनेछ, स्वर्गमा राख्नुहुन्छ। अनि त्यसै कारण क्रिस्चियनहरू, अन्य जातिहरू चाहिँ स्वर्गमा अनन्तसम्म बास बस्नेछन्, तर येशूको दोस्रो आगमनमा चाहिँ यहुदीहरूको लागि उहाँ संसारमा आउनुहुनेछ। येशू ख्रिस्ट यहुदीहरूको राजा भएर संसारमा बस्नुहुनेछ भने अन्य जातिहरू सबै स्वर्गमा परमेश्वरका मानिस भएर, यो दुईटा किसिमका मानिसहरूको अस्तित्वलाई ऱ्याप्चर थियोलोजीको शिक्षाले अन्तिम निष्कर्षमा निकाल्दछ। तर बाइबलले कहिले पनि परमेश्वरको मानिसलाई विभाजन गरेको छैन। येशू ख्रिस्टमा न यहुदी न अन्य जाति। अनि ख्रिस्ट येशू जब फर्केर आउनुहुनेछ यसै संसारमा जुन उद्देश्यको लागि परमेश्वरले यो पृथ्वी बनाउनु भएको थियो, जुन उद्देश्यको लागि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा राख्नु भएको थियो, त्यो उद्देश्य तपाईँ र मेरो जीवनबाट यस पृथ्वीमा पुरा गर्नुहुनेछ। कारण अदनको बगैँचामा पवित्र आत्मा आदममा थियो, पवित्र आत्मा हव्वामा, मानिसमा परमेश्वरको वास थियो। तर पापको कारण परमेश्वरले त्यो वासस्थान छोड्नुभयो। तर इजिकेलद्वारा हामी देख्दैछौँ कि अन्त्यको समयमा परमेश्वर आफ्नो नाउँको खातिर, कारण एकजना पास्टर भाइले केही समय अगाडि परमेश्वर असफल हुनुभएको, हाम्रो परमेश्वर असफल हुनुभयो कि के त्यस्तै एउटा स्ट्याटस लेखेको थियो, धेरैले विरोध गरे। भन्न खोजेको कुरो अर्कै थियो त्यो भाइले, तर बुझ्नेले अर्कै बुझे। असफल हुनुभयो, ल कहाँ परमेश्वर असफल हुनुहुन्छ? त्यस्तै किसिमले ऱ्याप्चर थियोलोजीले के भन्छ, स्वर्ग जाने थियोलोजीले के भन्छ भने परमेश्वर असफल हुनु अथवा यो संसारमा यो पृथ्वी अब फाल्नु बाहेक अर्को काम छैन, यो नाश केही गरी भयो भने अब यहुदीहरूको लागि मात्रै सायद परमेश्वरले नयाँ सृष्टि नयाँ पृथ्वी बनाऊ, हामी त स्वर्गमा गएर बस्ने हुन्। होइन, परमेश्वरले मानिसलाई स्वर्गमा बस्नको लागि बनाएको होइन।
स्वर्गमा त स्वर्गदूतहरू छँदैछन्। स्वर्ग भन्ने बित्तिकै परमेश्वरको अस्तित्व भएको ठाउँ, त्यो स्थान, त्यो एउटा यथार्थ जहाँ आत्मिक प्राणीहरू छन्, स्वर्गदूतहरू छन्। तर मानिसलाई परमेश्वरले शरीरमा बनाउनु भयो, आत्मामा मात्र बनाउनु भएन। माटोबाट भनेर बडो कङ्क्रिट हिसाबले यसै पृथ्वीको भौतिक तत्त्वबाट मानिसको शरीर बनाएपछि त्यसपछि परमेश्वरले त्यसमा जीवनको सास फुकिदिनु भयो र आफ्नो आत्मा त्यो मानिसमा हालिदिनु भयो र मानिस उहाँले आफ्नै स्वरूपमा बनाएर यो पृथ्वीमा राज्य गर्नको लागि राख्नु भएको थियो। तर मानिसले राज्य गर्नुको सट्टामा अब त्यो राज्य शैतानको हातमा जिम्मा दियो र आफू पापको दास बन्यो र जसको कारण परमेश्वरका आत्माले त्यो मानिसलाई छोडिदिनु भयो। ऊ मर्यो। त्यसपछि परमेश्वरसँग सम्बन्ध विच्छेद भयो। परमेश्वरको जुन उपस्थिति आदमसँग थियो त्यो अब हटेर गयो, तर ख्रिस्ट येशूमा त्यो उपस्थिति फर्केर आएको छ। इजिकेल अगमवक्ताले त्यसै कारण भन्छ, जब तिमीहरूमा नयाँ हृदय आउनेछ, जब तिमीहरूको आत्मा नयाँ हुनेछ, त्यसपछि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू साँचो मन्दिर बन्नेछौ र त्यो तिमीहरूको शरीर परमेश्वरको वासस्थान हुनेछ, मण्डली परमेश्वरको वासस्थान हुनेछ। र पछि गएर जब ख्रिस्ट येशू फर्केर आउनुहुनेछ, त्यो शरीरद्वारा नै सारा पृथ्वी नै परमेश्वरको मन्दिर हुनेछ, अदनको बगैँचा हुनेछ। यहाँ तलसम्मै पढ्दै जानुभयो भनेदेखि इजिकेलले भन्थे, म फेरि तिमीहरूलाई अदनको बगैँचा जस्तै बनाउनेछु। कसको लागि? मेरो नामको लागि, मेरो महिमाको लागि। किनभने मेरो इज्जत छ, मेरो इमान, इज्जत, सम्मान छ। त्यो गरेन भनेदेखि मेरो सृष्टिको जुन उद्देश्य थियो त्यो विफल हुने भयो। यदि म विफल भएको खण्डमा मेरो सिद्धतामा प्रश्न चिन्ह आउँछ, तर त्यो आउन हुने दिने छैन। म सृष्टि विफल भएको छ, शैतानले ट्राई गर्यो, विफल भएको छैन। परमेश्वरले आज नयाँ सृष्टि तपाईँ र मेरो हृदयबाट सुरु गरिसक्नु भएको छ र जुन दिन तपाईँ र मेरो शरीर पुनरुत्थान हुन्छ, येशू ख्रिस्टको दोस्रो आगमन भन्नु नै पुनरुत्थानको समय हो। त्यति बेलामा हाम्रो शरीरले नयाँ रूप धारण गर्नेछ। यो पृथ्वीले पनि नयाँ रूप धारण गरेर अदनको बगैँचामा जुन अस्तित्व मानिसको थियो र जुन अस्तित्व पृथ्वीको हुनुपर्ने थियो त्यो पूर्ण रूपले हुनेछ। त्यो कसको लागि उहाँले गर्नुभयो? आफ्नो नामको लागि। त्यो जिम्मा आज येशू ख्रिस्टद्वारा हाम्रो हातमा पनि छ भन्ने कुरा मर्कुस 16:15 पढौँ। कण्ठ गरेकै पद हुनुपर्छ। मर्कुस 16:15 उहाँले यो अन्तिम पटक येशू प्रभु बौरी उठिसकेपछि अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर। अनि यो कुरो प्रेरित 1 अध्यायको 8 पदमा भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ त्यसपछि तिमीहरू मेरो गवाही हुनेछौ। पहिला यरूशलेममा, यहुदियामा, सामरियामा र संसारको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाही हुनेछौ। यो राज्यको सुसमाचार सारा संसारभरि प्रचार गरिनुपर्छ भन्ने कुरा अन्त्यको समय आउनुभन्दा अगाडि यो तिमीहरूको जिम्मा भनेर मत्ती 24:14 पनि प्रभुले यसरी भन्नुभएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। पूर्ण रूपले त्यसपछि पृथ्वी परमेश्वरको ज्ञानको महिमाले भरिनेछ र येशू प्रभुको दोस्रो आगमनमा यो परमेश्वरको मन्दिर हुनेछ र परमेश्वर हाम्रो बीचमा हुनुहुनेछ, जसरी आदमसँग अदनको बगैँचामा हुनुहुन्थ्यो। त्यति बेलामा परमेश्वरले जुन सृष्टिको सुरुवात गर्नुभएको छ त्यो पूर्ण रूपले अस्तित्वमा आउनेछ र तपाईँ र म परमेश्वरका मानिस बन्नेछौँ र यस पृथ्वीमा त्यसपछि अनन्तसम्म राज्य गर्नेछौँ। त्यसै कारण येशू प्रभुको नाम कति महान छ। येशू प्रभुलाई हामीले हल्का रूपले लिनु हुँदैन। परमेश्वरको त्यो महान नामको इज्जत फर्काउनको लागि स्वयं ख्रिस्ट येशू आउनुभएको हो। फिलिप्पी 2 अध्यायको 9 देखि 11 पदमा यसरी लेखिएको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, येशू प्रभुलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्नेछ। मित्रहरू, अहिले जतिजनाले येशू प्रभुको नाउँमा घुँडा टेकेका छन् र प्रभुलाई प्रभु भनेर स्वीकार गरेका छन्, तिनीहरूको लागि त परमेश्वरले बडो गजबको जीवन दिनु साँचेर राख्नु भएको छ। तर आज येशू ख्रिस्टको अनादर गर्नेहरू, आज येशू ख्रिस्टको नामको बदनाम गर्नेहरूले पनि एउटा समय आउनेछ, उनीहरूले नरकमै भए पनि घुँडा टेकेर भनेछन्, हो प्रभु तपाईँ नै हुनुहुन्छ। त्यो काम परमेश्वरले गर्नुहुनेछ। त मलाकीका यी पुजारीहरूले जुन नामको अनादर गरेको छ, त्यो सानो भुल थिएन, त्यो धेरै ठुलो भुल थियो उनीहरूको लागि, जसको कारण मलाकी पछि 400 वर्षसम्म यहुदी जातिहरू अन्धकारको युगमा जान्छन्। परमेश्वरको न कुनै वचन आयो, न कुनै दर्शन, परमेश्वरले तिनीलाई छोडिदिनु भयो, दयनीय अवस्थामा पुगेका थिए। अनि ख्रिस्ट येशूमा जुन कुरो इजिकेलद्वारा प्रभुले भन्नुभएको थियो आज पुरा गर्नुभयो र येशू प्रभुको नाम आज महिमित नाम भएको छ। ख्रिस्ट विरोधीले पनि जब येशूको नाम लिन्छ, कसैले येशूलाई सराप्नै सक्दैन। सराप्यो भने पनि कता कता त्यसको अन्तस्करणमा डर लाग्छ। मैले जब पहिलो पटक येशूको नाम सुनेको थिएँ, त्यो सबैको साथी भन्ने किताबबाट सुनेको थिएँ। अनि मलाई मेरो जेठी दिदीको श्रीमान मेरो भेनाले दिनुभएको थियो। भेनासँग त्यति चिनजान थिएन। उहाँ आउनुभयो, कारण मेरो जीवन बेहाल भइसकेको थियो, म बिग्रिसकेको थिएँ। अनि घरबाट त्यस्तै खबर गएछ, यो त नष्ट हुने भयो, बिग्रियो भनेर त्यहाँ भेट्न आउनुभएको थियो। 1-1.5 घन्टा भेटेर म बसेको ठाउँमा एउटा किताब दिनुभयो जानुभन्दा अगाडि, अनि त्यसको नाम थियो सबैको साथी। त्यो किताब पढ्दाखेरि बडो गजबले येशूको नामप्रति म आकर्षित भएँ। कहिल्यै सुनेको थिएन। मेरो भेना क्रिस्चियन हो भन्ने मलाई थाहै थिएन। अनि 2-3 पटक त्यो किताब पढेँ। अहिले थाहा भयो त्यो त लुकाको किताबबाट त्यस्तै महत्त्वपूर्ण घटनाहरू त्यहाँ समावेश गरेका थिए, जहाँ प्रभुले त्यागिएकाहरू, तिरस्कार भएकाहरू, समाजको सेरोफेरोमा बसेकाहरूलाई कसरी उहाँ सबैको पापीको मित्र हुनुहुन्छ भनेर प्रस्तुत गर्न खोजिएको थियो सुसमाचारका खण्डहरू। तर मलाई येशूको नाम साह्रै मन पर्यो। अनि मलाई लाटो बुद्धि यस्तो भयो कि ए बाबा, यो भेनाले यो किताब पक्कै पनि पसलबाट त्यत्तिकै किनेर ल्याएको हुनुपर्छ। यस्तो महान व्यक्तिको बारेमा अहिलेसम्म कसैले नसुन्नु भनेको मतलब यो त अनौठो कुरो भयो। यति साह्रो राम्रो मान्छेको बारेमा अहिलेसम्म किन कहिले नसुनिएको? त्यसपछि म बसेकै ठाउँमा एकजना सुब्बा साहब हुनुहुन्थ्यो, सरकारी जागिरे। अनि सुब्बा साहब कहाँ गएर मैले भने, दाई पर्नुहुन्थ्यो नातामा, दाई मैले बडो गजबको व्यक्तिको बारेमा एउटा किताबमा पढ्न पाएँ, मलाई यो व्यक्तिको बारेमा जान्न मन लाग्यो, तपाईँले सुन्नु भएको छ येशूको बारेमा भनेपछि ख्रिस्ट भन्ने नाम थाहा, येशूको नाममा, येशूको बारेमा तपाईँले सुन्नुभएको थियो भन्दाखेरि त्यो दाइले खोइ त किताब भनेर स्याट्ट लिनुभयो। ढुङ्गाको वाल थियो, त्यो कम्पाउन्ड वाल, ठुलो ढुङ्गा, उहाँ ढुङ्गाको वालमाथि बस्नुभएको थियो, म तलै उभिएको थिएँ। खै त्यो त किताब भन्नुभयो, लिनुभयो अनि पढ्नुभन्दा पनि सुरुमै त्यो किताब च्यातेर पुरै त्यो फालिदिनु भयो, गाउँको हावामा उडाइदिनु भयो। अनि त्यो च्यातेको आवाज र त्यो सँगसँगै मेरो यो टाउकोबाट स्पाइनल कर्डमा के भन्छ त्यो मेरो चिसो महसुस भएको थियो। थाहा थिएन किन यस्तो भयो। मलाई त्यहाँ त्यो किताब साह्रै मन परेको थियो। त्यो दाइले बेसरी गाली, यस्तो किताब पढ्नु हुँदैन, मान्छे पागल हुन्छन् भनेर च्यातेर फालिदिएको थियो। र त्यो च्याताइमा एक किसिमको त्यो चिसो प्रकारको, अनि मलाई होइन यो येशू चाहिँ साँच्चै नै विशिष्ट खालको व्यक्ति, मलाई चाहिँ किन त्यस्तो भयो होला।
म कहिल्यै त्यो बिर्सिन सक्दिनँ। येशू ख्रिस्टको नामलाई सराप्ने व्यक्ति आफैमा आतंकित हुन्छ। त्यसै कारण मान्छेले येशूलाई सराप्दैनन्, सराप्छन् त क्रिस्चियनलाई नै सराप्छन्। यो विदेशी दलाल भन्छन्, डलर खाने भन्छन्, यो त्यो जे त्यो भन्छ। जसले येशूलाई वास्तवमै सराप्छ त्यो व्यक्तिको जीवनमा बडो डरलाग्दा दिन पनि आउँछन्, कारण परमेश्वरले आफ्नो नामको बेइज्जत हुन दिनुहुन्न। अन्तिममा मैले आज भन्न खोजेको कुरो के थियो भनेदेखि, जसले परमेश्वरको नामको आदर गर्छ परमेश्वरले पनि त्यसलाई आदर गर्नुहुन्छ भन्ने एउटा डरलाग्दो उदाहरण पढेर म यो वचनको खण्ड राख्छु। अनि त्यो उदाहरण चाहिँ हामी पहिलो सामुएल 2 अध्यायबाट पाउँदछौँ। पहिलो सामुएल 2 अध्याय चाहिँ सामुएलको बोलावटको सँगसँगै एली पुजारी र उसका छोराहरूको दुष्टता र कसरी तिनीहरूले परमेश्वरको नामको बदनाम गरेका थिए, जुन कुरो मलाकीका पुजारीहरूले गरेका छन् ठ्याक्कै त्योभन्दा पनि अझै दुष्ट कुरा एलीका छोराहरूले गरेका थिए र जसको कारण एली पनि त्यसको दोषी छ, किनभने उसले आफ्ना छोरालाई कहिले पनि सही मार्गमा चलाएन अथवा जुन प्रकारको दण्ड तिनीहरूलाई दिनुपर्ने थियो परमेश्वरको वेदीको अपमान गरेको उसले गरेन। त्यसै कारण परमेश्वरको डरलाग्दो चेतावनी एली अगमवक्ताद्वारा, के अरे सामुएलद्वारा एली कहाँ आउँदछ। त्यसकारण परमप्रभु, पहिलो सामुएल 2 अध्यायको 30 पद पढ्दैछु। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्ने छन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिने छन्। र नभन्दै एलीको सन्तानमा परमेश्वरको त्यो श्रापले डरलाग्दो किसिमले काम गर्यो र त्यो यथावत छ। परमेश्वरको आदर गर्ने व्यक्तिलाई, परमेश्वरको नामको इज्जत र ख्याल गर्ने व्यक्तिलाई परमेश्वरले ख्याल गर्नुहुन्छ। मित्रहरू, तपाईँले येशू प्रभुलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 19 पदले भन्छ, not that we love him first but he loved us. उहाँले हामीलाई पहिलो प्रेम गरेको, त्यसपछि हामी प्रेम गर्न सक्छौँ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, त्यो प्रेमिलो परमेश्वरलाई इज्जत दिनुको सट्टामा, त्यो परमेश्वरलाई महिमा दिनुको सट्टामा उहाँको नाम बेचेर, येशूको नाम बेचेर, येशूको मण्डली बेचेर, सुसमाचार बेचेर, दुई चार पैसाको लागि झुट बोलेर अपमान यदि हामी गर्दैछौँ भनेदेखि सायद मान्छेले थाहा नपाउन सक्छ, तर दुष्ट संसारलाई थाहा हुन्छ, दुष्ट आत्माहरूलाई थाहा हुन्छ र त्योभन्दा पनि स्वर्गदूतहरूलाई पनि थाहा हुन्छ, कारण परमेश्वरले त्यो कुरो प्रकट गर्नुहुन्छ। र मेरो नामको बदनाम गर्नेलाई ठिक गर्नेछु भन्ने जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो काम गर्न परमेश्वरले स्वर्गदूतहरू पनि खटाउनुहुन्छ। परमेश्वरको नामको बेइज्जत गर्नेको कहिले पनि जीवनमा उँभो लागेका दिनहरू आउँदैनन्। सुरु सुरुमा त हेर्दाखेरि त त्यो मान्छे निकै टाइँ फाइँ गर्छ, एकदमै निकै मिसनको ठेकेदारहरूलाई हेर्नुभयो भनेदेखि उनीहरू एकदमै संसारमा भौतिक जीवनमा ऐस आरामसँग जिएका हुन्छन्। तर केही समयपछि उनीहरूकै जीवनमा, यदि उनीहरूको जीवनमा भएन भने उनीहरूको सन्तानको जीवनमा, दर सन्ततिमा पनि परमेश्वरले त्यो एलीलाई दिएको श्राप उनीहरूले उपभोग गर्नुपर्ने हुन्छ, जसले परमेश्वरको नामको बदनाम गरेको छ। पुजारी भएर 11 अध्यायमा नि 2 अध्यायमा आएर भन्नुहुनेछ उहाँले, पुजारी भएर तिमीहरूको मुखबाट परमेश्वरको प्रशंसा, परमेश्वरको वचन, परमेश्वरको प्रकाश मानिसलाई सिकाउनु पर्ने थियो, तर तिमीहरू नै आज मानिसहरूलाई परमेश्वरको नामको बदनाम गर्नको लागि अगुवाई गर्दैछौ भनेर हामी अर्को हप्ता हेरौँला। आजलाई म यति नै राख्छु। तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरलाई आदर गऱ्यौँ भने, उहाँको नामको ख्याल गऱ्यौँ, उहाँको नामको इज्जत कायम राख्यौँ भनेदेखि परमेश्वरले तपाईँलाई पनि ख्याल गर्नुहुन्छ, तपाईँलाई नै इज्जत दिनुहुन्छ। मित्रहरू, येशूमा विश्वास गर्नु खालि मरेपछि स्वर्ग जानुको लागि मात्र होइन भनेर म भन्दै आएको छु। यसै संसारमा राज्य गर्न प्रभुले हामीलाई राख्नु भएको छ र बाँचुन्जेलसम्म पनि त्यो परमेश्वरको कदर, परमेश्वरको सम्मान, अब हामीलाई आदर गर्नेछु भन्नु परमेश्वरले कति महान कुरो हो त्यो। जसले मेरो नाम को आदर गर्छ, जसले मलाई आदर गर्छ, म त्यसलाई आदर गर्नेछु।
र आज चर्चमा पनि परमेश्वरको नामको महिमा गर्नको लागि हामी जम्मा भएका छौँ, परमेश्वरको इज्जतको लागि हामी मण्डलीमा भेला हुन्छौँ भनेदेखि साँच्चै नै त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। जहाँ दुई या तिनजना मेरो नाममा एकैसाथ भेला हुन्छन्, त्यहाँ म तिनीहरूको बिचमा हुनेछु, तिनीहरूको माझमा हुनेछु भन्ने प्रतिज्ञा प्रभुले पुरा गर्नुहुन्छ। हुन्छ, म अहिले मेरो यो वचनको सेवा यहीँ राख्छु।